तपाईहरु सबैजनालाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। मलाकी 3 अध्यायको 10 पद म तपाईहरुको बीचमा पढेर आजको वचनलाई म सुरु गर्न चाहन्छु। मलाकी 3:10 पदमा यसरी लेखिएको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि बसाउँछु वा बसाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। दशांश परमेश्वरमाथिको विश्वास, आज्ञाकारिता र आशिषको चाबी भनेर मैले परमेश्वरको वचनको शीर्षक मैले राखेको छु। मलाकी 3 अध्यायको 10 पद मैले तपाईँहरूको बीचमा पढेँ। मलाकीको पुस्तक एउटा यस्तो पुस्तक हो जसले इजरायलीहरूको आत्मिकी अवस्थालाई देखाउँदछ। उनीहरूको आत्मिक अवस्था कस्तो थियो इजरायलीहरू परमेश्वरप्रति भन्ने कुरा तपाईँ हामी देख्दछौँ। हामीले मलाकीको सम्पूर्ण पुस्तकलाई हामीले समग्रमा हेर्ने हो भनेदेखि उनीहरूले परमेश्वरलाई दिने बलिदानहरूमा उनीहरू चुकेको छ। अगमवक्ताहरू, पुजारीहरू परमेश्वरको बाटोमा हिँडेको छैन, असत्यताको बाटोमा हिँडेको छ। इजरायलीहरूलाई जे मन लाग्यो त्यही गरेको छ। श्रीमान श्रीमतीको बिचमा मेलमिलाप छैन, पति पतिको बिचमा, छोराछोरीको बिचमा मेलमिलाप छैन। विभिन्न कुराहरू यहाँ हामी देख्छौँ। अनि ती कुराहरू मात्र नभएर परमेश्वरले जुन आज्ञा गर्नुभएको थियो व्यवस्थामा, परमेश्वरले जुन आज्ञा दिनुभएको थियो इजरायलीहरूलाई, त्यो आज्ञामा उनीहरू बार बार चुकेको छ। अनि त्यो चुकेको कुराहरूमध्येमा चाहिँ एउटा कुरा आज म तपाईँहरूको बिचमा राख्दैछु, जुन चाहिँ दशांशको बारेमा। मलाकीको पुस्तक लगभग हामीले 3 अध्यायको हामीले अहिले जुन मैले पढेँ तपाईँहरूको बिचमा 10 पद, तर हामीले 9 पददेखि हामीले अगाडि 8 पददेखि अगाडि हामीले पढ्दै गयौँ भनेदेखि परमेश्वरले जुन कुरा मलाकी अगमवक्ताबाट जुन कुरा इजरायलीहरूसँग बोल्नुभयो, त्यो कुरा आज तपाईँ हामीलाई पनि बोल्दै हुनुहुन्छ। त्यो कुरा त्यो समयको इजरायलीहरूको लागि मात्र होइन, आज तपाईँ हाम्रो लागि पनि हो। अनि दशांश भन्नु बित्तिकै तपाईँ हामीलाई लाग्न सक्छ दशांश चाहिँ के हो त? तपाईँ हामी सबैलाई थाहा भए तापनि दशांश भन्ने कुरा चाहिँ तपाईँ हामीले जति पैसा कमाउँछौँ, जति हामीले 10,000 कमाउँछौँ भने त्यसको 10% तपाईँ हामी सबैलाई थाहा छ। महिनामा हामीले 10,000 कमाउँछौँ भने 1,000 परमेश्वरको हुन्छ, होइन, अनि 9,000 हाम्रो हुन्छ। महिनामा 20,000 हामी कमाउँछौँ भनेदेखि 18,000 हाम्रो हुन्छ, 2,000 परमेश्वरको हुन्छ। अथवा 100%को चाहिँ 100मा चाहिँ हामी 10% चाहिँ प्रभुलाई दिन्छौँ, 90% तपाईँ हाम्रो हुन्छ। यो कुरा चाहिँ तपाईँ हामीले जान्नुपर्छ। अनि यो कुरा जानिसके पछाडि अब आज्ञाकारी हुने हो या नहुने त्यो चाहिँ तपाईँ हाम्रो हातमा छ, जिम्मा चाहिँ तपाईँ हाम्रो हातमा छ। किनकि आज मलाकीको पुस्तकबाट परमेश्वरले के भन्दै हुनुहुन्छ अब तपाईँ हामी हेर्न लागिरहेका छौँ। अब यो कस्तो दशांश चाहिँ अब 10% प्रभुलाई दिनुपर्ने, 90% चाहिँ आफ्नो, यो कमाइ त सबै मेरै हो भन्ने पनि लाग्न सक्छ, होइन। धेरैले आज मण्डलीमा म धेरै भाइ बहिनीहरूले, अहिले नयाँको भाइहरूले मैले यो दशांशको विरोध गरेको म देख्छु, किनभने प्रभुले नयाँ करारमा सिकाउनु भएको छैन भनेर उनीहरूले विरोध गरेको तपाईँ हामी देख्छौँ। तर तपाईँ हामीले लेबी 27:30 पदमा हामीले हेऱ्यौँ भनेदेखि दशांश चाहिँ परमेश्वरको हो भनेर स्पष्ट रूपमा यो कुरा परमेश्वरले स्वयं भन्नुभएको छ। लेबी 27:10 पदमा रुखहरूका फल वा जमिनका बिउको होस्, उब्जनीको भूमिको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। परमेश्वरले के भन्दै हुनुहुन्छ त भन्दाखेरि रुखहरूका फलहरू वा जमिनका बिउको होस्, उब्जनीको दशांश, भूमिको उब्जनीको दशांश परमप्रभुकै हो र त्यो चाहिँ परमप्रभुको निम्ति पवित्र हो, हैन। भूमिको उपज र फलफुलको दशांश चाहिँ परमेश्वरको, त्यो चाहिँ पवित्र छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यो कुराले तपाईँ हामीलाई के सिकाउँछ त भन्दाखेरि सबै कुरा चाहिँ परमेश्वरको हो, हैन। हामीसँग जे जति छ, हामी जे जति कमाउँछौँ त्यो सबै परमेश्वरको हो। हामी चाहिँ केवल के हो त, भण्डारी मात्र हौँ। हामीलाई जब परमेश्वरले यो संसारमा राख्नुभयो, सृष्टि गर्नुभयो, उहाँले हामीलाई चाहिने, हामीलाई उपभोग गर्न निम्ति, हाम्रो भौतिक शरीरलाई चाहिने हरेक कुरा उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ। तर यो कुरा तपाईँ हामीले कहिले पनि बिर्सनु हुँदैन कि यो चाहिँ सबै परमेश्वरको नै हो। सबै कुरा चाहिँ परमेश्वरको नै हो। यदि परमेश्वरले नै तपाईँ हामीलाई सृष्टि गर्नुभयो भनेदेखि, हामी नै परमेश्वरको हौँ भनेदेखि आज तपाईँ हामीसँग भएका जे जति पनि कुराहरू छ ती सबै नै के हो त, परमेश्वरको हो। अब दशांशको बारेमा तपाईँ हामीले हेर्छौँ भनेदेखि व्यवस्थाको सुरु हुनुभन्दा अगाडि, परमेश्वरले व्यवस्था दिनुभन्दा पनि अगाडि नै चाहिँ यो दशांशको बारेमा परमेश्वर यहाँ हामी बाइबलमा देख्न सक्छौँ। उत्पत्तिको पुस्तकमा 14 अध्यायको 18 देखि 20 पदमा तपाईँ हामीले गएर हेऱ्यौँ भनेदेखि अब्राहमले मल्कीसेदेकलाई सबैको कुराको चाहिँ दशांश दिनुभएको कुरा तपाईँ हामी देख्दछौँ। भनेदेखि उत्पत्ति 28:22 पदमा पनि याकुबले परमेश्वरलाई सबै कुराको दशांश दिने उनले प्रतिज्ञा गरेका छन्। यसको अर्थ दशांश चाहिँ तपाईँ हामीले गर्ने एउटा कसैले सिकाएको विधि मात्र होइन, कसैले भनेर दिनैपर्छ भनेर सिकाएको कुरा होइन, यो चाहिँ परमेश्वरले सिकाउनु भएको कुरा हो। यो चाहिँ दशांश चाहिँ तपाईँ हाम्रो विश्वासको काम हो, होइन? यो परमेश्वरसँगको हाम्रो सम्बन्धको चाहिँ एउटा अभिव्यक्ति हो। हामी परमेश्वरलाई विश्वास गर्छौँ, तर हामीले कति चाहिँ विश्वास गर्छौँ त उहाँलाई भन्ने कुराको एउटा प्रमाण पनि हो दशांश भन्ने कुरा चाहिँ। दशांश एउटा यस्तो चिज हो, यस्तो कुरा हो जुन कुरा चाहिँ हामीले भौतिकमा दिन्छौँ, मण्डलीलाई दिन्छौँ, होइन? तर यो चाहिँ आत्मासँग जोडिएको कुरा हो। दशांश चाहिँ परमेश्वरको आत्मासँग जोडिएको कुरा हो, हाम्रो आत्मासँग जोडिएको कुरा हो, परमेश्वर र हाम्रो बिचको विश्वासको सम्बन्धको कुरा हो दशांश भन्ने कुरा चाहिँ। यसै कारणले गर्दाखेरि कुनै पनि पास्टरले दशांशको बारेमा सिकाउँदैछ भने, कुनै पनि अगुवाले दशांशको बारेमा सिकाउँदैछ भनेदेखि त्यो उसले आफ्नै तरिकाले सिकाएको होइन, किनकि यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। किनकि जसले दशांश दिन्छ, जसले परमेश्वरको भाग उहाँलाई दिन्छ, त्यसको बारेमा परमेश्वरले यहाँ आज मलाकीको पुस्तकबाट के भन्नुहुन्छ त? यहाँ मलाकी 3 अध्यायको 9 र 8 र 9 पदमा तपाईँहरूको बिचमा म पढ्दैछु। दशांश चाहिँ परमेश्वरको आज्ञा हो भन्ने कुरा मलाकीको 3 अध्यायको 8 र 9 पदमा लेखिएको छ। यसरी लेखिएको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्दछौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा सराप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुट्दछौ, तिमीहरू सम्पूर्ण जातिले। परमेश्वरले के भन्दै हुनुहुन्छ त? इजरायलीहरूलाई मात्र होइन, आज तपाईँ हामीलाई भन्दै हुनुहुन्छ। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरूले मलाई लुट्छौ, तिमीहरूले मलाई लुटिराखेका छौ, परमेश्वरले भन्दै हुनुहुन्छ। केमा लुट्यौ, के कुरामा तिमीहरूले मलाई लुट्यौ त भन्दाखेरि उनीहरूले सोध्दैछ कि कसरी हामीले तपाईँलाई लुट्यौ भनेर यदि तिमीहरूले सोध्यो भनेदेखि केमा लुट्यौ त तिमीहरूले मलाई भन्दाखेरि दशांशको भेटीमा सराप परेर तिमीहरू श्रापित भयो। हेर्नुहोस्, दशांशको भेटी नदिने व्यक्ति अथवा परमेश्वरको भाग नछुट्याउनेलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? श्रापित भन्दै हुनुहुन्छ। तिमीहरू श्रापमा पऱ्यो भन्दै हुनुहुन्छ। तिमीहरू आफै श्रापित भएको हो, मैले श्रापमा पारेको होइन, होइन? तर जुन आज्ञा मैले तिमीहरूलाई दिएको छु त्यो आज्ञा तिमीहरूले पालन नगरेको कारणले गर्दाखेरि तिमीहरू श्रापित भयो भनेर परमेश्वरले इजरायलीहरूलाई भन्दै हुनुहुन्छ। किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरूले मात्र होइन, सम्पूर्ण जातिले मलाई लुटिरहेका छ भन्दै हुनुहुन्छ। आज तपाईँ हामीलाई कसैले दशांशको भेटी, दशांश हामीले दिनु पर्दैन मण्डलीमा भन्दैछ भनेदेखि तपाईँ हामीले स्पष्ट रूपमा बाइबलमा गएर तपाईँ हामीले हेर्नुपर्छ परमेश्वरले के भन्दै हुनुहुन्छ। तपाईँहरू दशांश छुट्याउनुहुन्छ, भेटीहरू छुट्याउनुहुन्छ, दशांश छुट्याउनुहुन्छ। भेटी त हामी हरेक हप्ता हामी दिन्छौँ, तर दशांश जब परमेश्वरलाई छुट्याउँछ भनेदेखि त्यो दशांशलाई चाहिँ हामीले उहाँलाई नै तपाईँ हामीले दिनुपर्छ। किनभने यो भौतिक कुरा हो, हामीले मण्डलीलाई दिन्छौँ, मण्डलीमा नै परमेश्वरको निम्ति काम हुन्छ, मण्डलीबाट नै। तर यो चाहिँ पास्टरले खान्छ अथवा मण्डलीको व्यक्तिले खान्छ अथवा कसैले खान्छ भनेर यदि तपाईँ हामीलाई कसैले भन्छ भनेदेखि त्यो वास्तवमा सत्यता होइन हो। कतिवटा मण्डली आज संसारमा जसले फुल टाइम सेवा गर्नुहुन्छ कि मण्डलीमा पास्टरहरूलाई तलबहरू दशांश भेटीहरूबाट नै उनीहरूले दिन्छ मण्डलीमा काम गर्ने, किनकि परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको छ कि दाइँ गर्ने गोरुको मुखमा मोलो नलगाउनु, होइन? किनभने परमेश्वरको काम गर्नेहरूले नै खान्छ कति यो, किनभने तर आज तपाईँ हामी जो जस्तो म होइन, म प्रभुको काम गर्छु, म काम गरेर, किनभने म पनि प्रभुलाई दशांश दिन्छु, म दशांश लिँदिनँ, हामी लिँदैनौँ। अनि त्यो चाहिँ हामी के गर्छौँ त, हामी दशांश उठाएर हामी प्रभुकै निम्ति हामी खर्च गर्छौँ, उहाँकै महिमाको निम्ति हामी त्यो कुरा खर्च गर्छौँ। तर यदि कसैले भन्छ तपाईँहरूलाई कि दशांश दिनु पर्दैन, होइन, त्यो गलत हो भनेर कसैले भन्छ, नयाँ करारमा दशांशको बारेमा लेखेको छैन, किन दिनु, प्रभु येशू ख्रीष्टले पनि सिकाउनु भएको छैन भनेर यदि कसैले भन्छ भने त्यो वास्तवमा सत्यता होइन। त्यसले तपाईँहरूलाई अथवा हामीलाई के गर्दैछ त, एउटा श्रापित बनाउँदैछ। किनभने प्रभुले भन्नुभएको छ कि दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो। श्रापित पर्नु, परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ, यो डरलाग्दो कुरा हो, साधारण कुरा होइन, यो बहुत डरलाग्दो कुरा हो, होइन? अनि नयाँ करारमा भनेको छैन भनेर कतिजनाले भन्छ, कतिजनाले विरोध गरेको देख्छु म। तर वास्तवमा नयाँ करारमा हेर्छौँ भनेदेखि दशांश मात्र होइन, 100 अंश दिएको कुरा तपाईँ हामी देख्छौँ। यति मात्र होइन, प्रभु येशू ख्रीष्टले दशांशको बारेमा उहाँले कुरा गर्दै गर्नुहुँदाखेरि उहाँले प्रेमको बारेमा, नम्रताको कुरा गर्नुभएको छ, आज्ञाकारिताको बारेमा उहाँले कुरा गर्नुभएको छ। अनि इजरायलीहरू चाहिँ दशांश र भेटीमा विशेष योग्य थिएनन्, उनीहरू परमेश्वरलाई लुटिरहेका थिए। उनीहरूको आत्मिक अवस्था बहुतै डरलाग्दो थियो, उनीहरूको आत्मिक अवस्था बहुतै दयनीय थियो। उनीहरूले परमेश्वरलाई दिने ठाउँमा उहाँ परमेश्वरलाई जुन स्थानमा राख्नुपर्ने थियो, जुन परमेश्वरले आज्ञा गर्नुभएको थियो, त्यो आज्ञामा नै उनीहरू चुकिरहेका थिए। प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, होइन, तिमीहरूले मलाई प्रेम गर्छ भने मेरा आज्ञाहरू तिमीहरूले पालन गर्नेछौ र म पितालाई बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुन्छ। यहाँ आज्ञा सबैभन्दा ठुलो कुरा छ, होइन? परमेश्वरको आज्ञा पालन गर्नु तपाईँ हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो। अनि यो एउटा पैसा जस्तो मात्र लाग्छ, तर यो एउटा साधारण पैसाको कुरा मात्र होइन, तर यो चाहिँ विश्वास, आज्ञाकारिता र परमेश्वरलाई हामीले कुन ठाउँमा राखेका छौँ, उहाँलाई दिने प्राथमिकताको विषयमा हो। यो दशांश पैसा मात्रै जस्तो लाग्न सक्छ, तर वास्तवमा यो पैसा हो, पैसा मात्र होइन, यो पैसाको कुरा मात्र होइन, तर यो चाहिँ विश्वास, आज्ञाकारिता र प्राथमिकताको कुरा हो। तपाईँले हामीलाई कसलाई प्राथमिकता दिँदैछौँ, होइन? कसैले तपाईँ हामीलाई भन्छ दशांश दिनु पर्दैन भनेर भन्छ, सुन्दा राम्रो लाग्छ, होइन? तर के चाहिँ हो त भन्दाखेरि त्यो व्यक्तिले तपाईँ हामीलाई श्रापित बनाउँदैछ भन्ने कुरा आज तपाईँ हामीले बुझ्नुपर्छ, किनकि यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। अनि आज दशांश नदिँदा परमेश्वरलाई जुन लुट्ने कुरा परमेश्वरले यहाँ गर्नुभएको छ, त्यो श्रापको कुरा परमेश्वरले गर्नुभएको छ, यो कुरा चाहिँ तपाईँ हामीले होसियारीपूर्वक सुन्नुपर्छ अनि ध्यान दिएर पालन गर्नुपर्छ। अनि आज्ञाकारिता चाहिँ बहुतै ठुलो कुरा हो। तपाईँ हामीले जुन आज्ञाकारिता तपाईँ हामीले कहिलेकाहीँ जानेर नजानेर हामीले पालन गरी नराखेको हुन सक्छौँ, कति बेला जानेर पनि हामीले त्यो पालन नगरेको हुन सक्छौँ। तर जानेर आज्ञा पालन नगर्नु चाहिँ पाप, भयङ्कर ठुलो पाप हो। तर नजानेर हामी त्यो गर्दैछौँ, आज्ञा पालन गर्दै छैनौँ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ तपाईँ हामीलाई परमेश्वरले पनि क्षमा गर्नुहुन्छ। तर जब हामी दशांशको बारेमा हामी सुन्छौँ भनेदेखि, थाहा पाउँछौँ भनेदेखि चाहिँ त्यसमा आज्ञाकारी हुनु तपाईँ हामी अति नै आवश्यक छ। सुन्दा तपाईँ हामीलाई कठोर लाग्न सक्छ, होइन, तर वास्तवमा सत्य हो, होइन? हामी महिनामा 10,000 कमाउँछौँ, तर 3 महिनामा चाहिँ हामी 1,000 लिएर प्रभुलाई दिन्छौँ भनेदेखि त्यो हामी इमान्दारी भएको कुरा भएन। हामीले महिनामा 20,000 कमाउँछौँ, 1,000 प्रभुलाई दिन्छौँ भनेदेखि तपाईँ हामी आज्ञाकारी भएनौँ। हरेक महिना हरेक हप्ता हामी कति कमाउँछौँ त्यसको दशांश चाहिँ दसौँ भाग चाहिँ प्रभुलाई दिनुपर्छ, किनभने प्रभुले त्यही कुरा यहाँ भन्दै हुनुहुन्छ। अरू दशांशसँग जोडिएको चाहिँ के प्रतिज्ञा जोडिएको छ त? यहाँ मलाकी 3 अध्यायको 10 देखि 12 पद म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् र मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि बसाउँछु वा बसाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्नबाली सुवा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्यका भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मलाकी 3 अध्यायको 10 देखि 12 पदमा परमेश्वरले भन्दै हुनुहुन्छ। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, सम्पूर्ण दशांश चाहिँ मेरो ढुकुटीमा ल्याऊ, मेरो घरमा भोजन रहोस्। अर्थात् जब हामी दशांश हामी मण्डलीमा दिन्छौँ भनेदेखि मण्डली चाहिँ धनी हुन्छ, सम्पन्न हुन्छ, होइन? चाहिएको ठाउँमा मण्डलीले सहायता गर्न सक्छ, गरिब दुखीहरूलाई सहायता गर्न सक्छ, मण्डलीमा अभाव भएका कुराहरूलाई त्यो कुराले पुरा गर्न सक्छ, त्यो दशांशबाट, होइन, पुरा गर्न सक्छ मण्डलीमा चाहिएको कुराहरू। मण्डलीमा पूर्ण रूपमा सेवाकालीन गर्ने सेवकहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई दिने, उहाँहरूको आवश्यकताहरू पुरा गर्ने, उहाँहरूलाई तलबहरू दिने सबै काम कुरा चाहिँ कहाँबाट चाहिँ हुन्छ भन्दाखेरि मण्डलीमा यही दशांश अनि भेटीबाट हुन्छ। अनि कसैले भन्छ मण्डलीमा पास्टरले खायो, वास्तवमा पास्टरले खाएको हुन्न। पास्टरको पासमा पैसा पनि जाँदैन, पास्टरलाई तलब दिन्छ, तर यो सबै कुराहरू रेखदेख गर्ने हेर्ने चाहिँ मण्डलीमा अलग्गै व्यक्ति हुन्छ, अलग्गै व्यक्ति मण्डलीले राखेको हुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, मलाई यसमा जाँचेर हेर। तपाईँ हामीले जाँचेका छौँ कि छैनौँ? हामीले जाँचेका छौँ। हामीले परमेश्वरलाई, मैले र मेरो श्रीमतीले चाहिँ हामीले चाहिँ जाँच्यौँ, हामीले चाहिँ अनुभव गऱ्यौँ। किनभने जुन कुरा परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ कि म चाहिँ स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ नहुने सम्मका तिमीहरूलाई म आशिष वर्षाउँछु वा वर्षाउँदिनँ, परमेश्वरले यो प्रतिज्ञा गर्दै हुनुहुन्छ। परमेश्वरले यो भन्दै हुनुहुन्छ कि मलाई जाँचेर हेर, यसमा मलाई जाँच भन्दै हुनुहुन्छ। परमेश्वरले अरू कुनै पनि कुरामा भन्नुभएको छैन, बाइबलमा काहीँ पनि अरू ठाउँमा परमेश्वरले भन्नुभएको छैन मलाई जाँचेर हेर। तर प्रभुले भन्दै हुनुहुन्छ दशांशको बारेमा चाहिँ मलाई जाँचेर हेर, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ। यो कुरा सुन्दै गर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ होला नदेखेको कुराहरू, होइन, नपत्याउने कुरा जस्तो लाग्न सक्छ, तर यो कुरा सत्य हो। जब तपाईँ हामी आज्ञाकारी हुन्छौँ भनेदेखि परमेश्वरले यहाँ के भन्दै हुन्छ त? आज तपाईँलाई लाग्न सक्छ मेरो त खेतबारी नै छैन, म खेती नै गर्दिनँ, मेरो अन्नबालीमा किरा नै लाग्दैन, किन चाहिँ मैले प्रभुलाई दशांश दिने तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरूलाई लाग्न सक्छ। तर परमेश्वरले आज तपाईँ हामीलाई अन्न खेतमा किसान गर्नको निम्ति परमेश्वरले ल्याउनु भएको छैन। परमेश्वरले तपाईँ हामीलाई आज ठाउँ ठाउँमा जागिर दिनुभएको छ, होइन? आफ्नो जागिर दिनुभएको छ। आज तपाईँ हाम्रो आम्दानीको स्रोत के हो, होइन? त्यही नै तपाईँ हामीलाई परमेश्वरले दिनुभएको आशिष हो। अनि त्यो आशिष जब परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ भनेदेखि तपाईँ हामी आज्ञाकारी भयौँ यदि परमेश्वरमा भनेदेखि परमेश्वरले हामीले गरेको काममा, सबै काममा, जागिरमा, काममा परमेश्वरले आशिष दिनुहुन्छ, सबै कुराहरूमा आशिष दिनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ मलाई जाँचेर हेर, यहाँ अन्न बाली सुवा पार्ने रोग निको पारिदिनेछु। तपाईँ हामीले कमाउँदै गरेको बेलामा कोही बेला तपाईँ हामी बिमारी हुन सक्छौँ, कोही बेला अभाव हुनसक्छ, जति कमाए पनि तपाईँ हामीलाई पुगि नराखेको हुनसक्छ। तर तपाईँ हामीले जाँचेर हेर्नुपर्छ के म परमेश्वरमा आज्ञाकारी भएको छु कि छुइनँ। यदि दशांशको बारेमा सुनेर पनि महिनामा 20,000 कमाएर, 30,000 कमाएर, 50,000 कमाएर चाहिँ 500 रुपियाँ, 1000 रुपियाँ चाहिँ हामीले दशांश परमेश्वरलाई दिन्छौँ भनेदेखि तपाईँ हामी आज्ञाकारी भएका छैनौँ, तपाईँ हामी श्रापित भइरहेका छौँ, तपाईँहरू श्रापित भइराख्नु भएको छ यदि त्यसो गर्दै हुनुहुन्छ भने। यो कुरा चाहिँ परमेश्वरले भन्नुभएको कुरा हो, मैले भनेको कुरा होइन। मैले सिकाउनु पर्ने भएको कारणले गर्दा मैले तपाईँहरूलाई सिकाएको कुरा हो र ल्याउनु पर्छ, दिनैपर्छ भनेर मैले भनेको कुरा होइन, किनभने यो चाहिँ मैले सिकाउनु पर्छ, होइन? मैले अघि नै सुरुमा भने यो चाहिँ आज्ञाकारिताको कुरा हो। तपाईँहरू कति आज्ञाकारिता हुनुहुन्छ प्रभुमा, कति आज्ञाकारी हुनुहुन्छ भन्ने कुरा हो। आज्ञाकारिता सबैभन्दा ठुलो कुरा हो। परमेश्वरले यहाँ स्पष्ट रूपमा अगाडि नै भन्नुभएको छ कि तिमीहरू श्रापित भयौ, श्राप पर तिमीहरू श्रापित भयो। यो डरलाग्दो कुरा हो। हामी सबै कुराहरू गर्छौँ तर पनि अभावको अभाव नै हुन्छ। तपाईँ हामीले जाँचेर हेर्नुपर्छ के म परमेश्वरमा विश्वासयोग्य छु या छुइनँ, म आज्ञाकारी छु कि छैन परमेश्वरमा। यो कुरा तपाईँ हामीले आफैले आफूलाई जाँच्नुपर्ने हुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ म तिमीहरूका लागि स्वर्गका झ्यालहरू खोलिदिनेछु, आशिष यति खन्याउनेछु कि तिमीहरूको ठाउँ पनि हुने छैन, होइन? थाम्न नसकिने। यहाँ भन्दै हुन्छ, के भन्दै हुन्छ, यति आशिष वर्षाउँछु तिमीहरूको ढोकाहरू, स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि बसाउँछु, होइन? यो आशिष परमेश्वरले दिनुहुन्छ। तर पहिलो कुरा तपाईँ हामी उहाँमा आज्ञाकारी हुनु पर्यो। अनि यति मात्र होइन, उहाँले के भन्दै हुनुहुन्छ त भन्दाखेरि तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन् कि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आज तपाईँ हाम्रो देश जुन ठाउँमा परमेश्वरले राख्नुभएको छ, तपाईँ हाम्रो देश मात्र होइन, तपाईँ हाम्रो घर परिवार आशिषित हुन्छ, तपाईँ हामी आशिषित हुन्छौँ। जब परमेश्वरको छोराछोरी हो तर जहिले पनि अभावै अभाव मात्रै हुन्छ, होइन? भनेदेखि तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ कि म परमेश्वरमा आज्ञाकारी छु कि त छुइनँ। यदि तपाईँले भन्छ त ए महिनामा यति दिँदा पनि भइहाल्छ नि, होइन? त्यो होइन। तपाईँले कति कमाउनुहुन्छ त्यसको 10% चाहिँ परमेश्वरलाई तपाईँ हामीले दिनुपर्छ आज्ञाकारितामा, त्यो पनि इमान्दारी साथमा, कसैले भनेर होइन, जबरजस्ती गरेर पनि होइन, पास्टरले पनि जबरजस्ती गर्दैन, कसैले जबरजस्ती गर्नु हुँदैन। यो चाहिँ परमेश्वरको आज्ञा हो अनि यो चाहिँ परमेश्वरमा विश्वासयोग्यताको कुरा हो, होइन? इमान्दारिताको कुरा हो। तपाईँ हामीलाई परमेश्वरले दिनुभएको यो चाहिँ आज्ञा हो। अनि परमेश्वरले भन्दै हुनुहुन्छ मलाई जाँचेर हेर। अनि दशांशले चाहिँ तपाईँ हाम्रो हृदयलाई देखाउँछ तपाईँ हामी प्रभुमा कतिको इमान्दारिता छौँ भन्ने कुरा। मत्ती 6:21 पदमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ किनकि तिम्रो जहाँ जहाँ तिम्रो धन हुन्छ त्यही नै तिम्रो मन हुन्छ, होइन? हामीले केलाई पहिलो प्राथमिकता दिइरहेका छौँ? धनलाई पहिला प्राथमिकता दिइरहेका छौँ भनेदेखि तपाईँ हामीले परमेश्वरलाई कहिले पनि दशांश छुटाउन सक्दैनौँ। यो कुरा निश्चय हो, तपाईँहरूले लेखेर राख्नुहुँदा पनि हुन्छ, होइन? हामीले लेखेर राख्दा पनि हुन्छ। धनलाई, पैसालाई पहिलो प्राथमिकता दिन्छौँ भनेदेखि तपाईँ हामी कहिले पनि परमेश्वरलाई पहिलो स्थान दिँदैनौँ, उहाँको भाग तपाईँ हामीले दिँदैनौँ। तर जहाँ हामी परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भनेदेखि हामीलाई परमेश्वरले दिनुभएको त्यो सबै कुरा पनि हामी उहाँलाई दिन्छौँ, होइन? त्यो कुराबाट जुन आज्ञा परमेश्वरले गर्नुभएको छ छुट्याएर उहाँको भाग, उहाँको अंश तपाईँ हामी उहाँलाई दिन्छौँ। यदि परमेश्वरले दिनुभएको धनमा नै तपाईँ हामी इमान्दार छैनौँ भनेदेखि कसरी तपाईँ हामीलाई संसारको धन परमेश्वरले दिनुहुन्छ? कसैले पनि दिँदैन, कसैले पनि तपाईँ हामीलाई त्यो जिम्मा दिन सक्दैन, किनकि परमेश्वरको आज्ञा नै तपाईँ हामीले पालन गरिरहेका छैनौँ, होइन? उहाँको धनलाई नै हामीले चाहिँ आफ्नो लागि मात्र प्रयोग गरिरहेका छौँ, उहाँको भाग हामीले छुट्याएका छैनौँ भनेदेखि तपाईँ हामीलाई कहिले पनि परमेश्वरले हामीलाई साँचो धनको उहाँले जिम्मा दिनुहुन्न। हाम्रो साँचो धन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, होइन? उहाँ नै सबै कुराको मालिक हुनुहुन्छ हाम्रो। यसै कारणले गर्दाखेरि दशांश भन्ने कुरा चाहिँ पैसाको कुरा होइन, तपाईँ हाम्रो हृदयको कुरा हो, होइन? यो कुरा तपाईँ हामीलाई थाहा हुनुपर्छ। अनि अघि मैले तपाईँहरूलाई भने कि नयाँ करारमा मत्ती 23:23 पदमा यहाँ के भन्नुभएको छ प्रभु येशू ख्रीष्टले भन्दाखेरि, धिक्कार तिमीहरूलाई, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो।
प्रभुले यहाँ स्पष्ट रूपमा सिकाउनु भएको छ। मान्छेले कसरी भन्न सक्छ कि बाइबल पूर्ण रूपमा अध्ययन नगरिकन, नयाँ करार अध्ययन नगरिकन कि नयाँ करारमा चाहिँ दशांशको बारेमा लेखिएको छैन। यहाँ स्पष्ट रूपमा यो कुरा थाहा छ कि शास्त्री फरिसीहरूले चाहिँ के गरेको छ भन्दाखेरि दशांश उनीहरूले दिन्छ। यहाँ सानो सानो कुरामा पनि उनीहरू चुकेको छैन। उनीहरूले पुदिनाको पनि दशांश दिन्छ, जिराको पनि दशांश दिन्छ, सोपको पनि उनीहरूले दशांश दिन्छ। तर उनीहरूमा कमी कमजोरी चाहिँ के छ त भन्दाखेरि व्यवस्थाको चाहिँ गहकिलो विषयहरू जो न्यायको बारेमा, दयाको बारेमा, विश्वासको बारेमा चाहिँ उनीहरूले चाहिँ परमेश्वरको वचनअनुसार उनीहरूले गरेको छैन। त्यो कुराहरूलाई चाहिँ उनीहरूले अवहेलना गरेको छ। परमेश्वरको न्याय, दया र विश्वासको चाहिँ ती शास्त्री अनि फरिसीहरूले चाहिँ के गरेको छ, अवहेलना गरेका छ। अनि प्रभुले त्यही कुरा भन्दै हुनुहुन्छ। अनि अगाडि प्रभुले के भन्नुभयो त भन्दाखेरि दशांश दिने काम तिमीहरूले गर्नुपर्ने थियो, यहाँ रोक्नुपर्ने थियो प्रभुले भन्नुभएको छैन। दशांश दिनुपर्ने काम तिमीहरूले गर्नु नै पर्ने थियो अनि ती गहकिला विषयहरूको पनि अवहेलना तिमीहरूले नगर्नु पर्ने थियो, होइन? यो दुईटै कुरालाई चाहिँ प्रभुले यहाँ के गर्नुभएको छ, जोडेर बताउनु भएको छ। यसै कारणले गर्दाखेरि दशांश चाहिँ पुरानो करारमा मात्र होइन, नयाँ करारमा पनि प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा यहाँ भन्नुभएको छ। यहाँ दोस्रो कोरिन्थी 9 अध्यायको 6 र 7 अनि 10 पदमा यहाँ तपाईँहरूको बिचमा पढ्दैछु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्त छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। मैले अघि नै तपाईँहरूलाई भने कि कसैले जबरजस्ती गरेर होइन, होइन, कर परेर पनि होइन, इच्छा नलागी नलागी पनि होइन, बरु इच्छा लाग्दैन भने नदिनु, होइन। कसैले कर गरेर दिनैपर्छ भन्दै दिनैपर्छ भनेर यदि तपाईँलाई भन्छ अनि तपाईँले दिँदै हुनुहुन्छ भने त्यस पनि नदिनु, किनभने परमेश्वरमा आज्ञाकारिता त्यसमा छैन, परमेश्वरप्रति विश्वासयोग्यता त्यसमा छैन, किनभने त्यहाँ कर लुकेको छ, त्यहाँ बाध्यता छ। तर परमेश्वरले यहाँ नयाँ करारमा चाहिँ के भन्दै हुनुहुन्छ, परमेश्वरले भन्दाखेरि खुसी साथ दिनेहरूलाई चाहिँ के गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि बाध्यतामा परेर होइन, तर हामीले प्रेममा विश्वास, प्रेम, विश्वास र आज्ञाकारितामा चाहिँ हामीले उहाँको अंश अथवा दशांश उहाँलाई हामीले दिनुपर्छ, उहाँको भाग उहाँलाई हामीले दिनुपर्छ। अनि 10 पदमा यसरी लेखेको छ, पहिलो कोरिन्थी 9 अध्यायको 10 पदमा यसरी लेखेको छ, छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, छर्नेलाई बिउ, खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। कतिजनाले चाहिँ अब जुन दशांश तपाईँ हामीले दिन्छ त्यो चाहिँ एउटा बिउ हो, सिड हो, होइन, परमेश्वरलाई दिएको, रोपेको। परमेश्वरले भन्दै हुनुहुन्छ यदि तिमीहरूलाई दियो भनेदेखि म स्वर्गको ढोका उघारेर म प्रशस्त रूपमा ठाउँ पनि हुन नसक्ने गरी म तिमीहरूलाई दिनेछु, प्रभुले भन्नुभएको छ। अनि त्यो चाहिँ तपाईँ हामीले दशांश जब प्रभुलाई हामी दिन्छौँ भने त्यो चाहिँ एउटा बिउको रूपमा हो, सिडको रूपमा हो, तपाईँ हामी दिन्छौँ। त्यो चाहिँ इमान्दारिताको कुरा हो, तपाईँ हाम्रो हृदयको कुरा हो, त्यो विश्वासयोग्यताको कुरा हो। अनि प्रभुले भन्दै हुनुहुन्छ त्यसमा वृद्धि म गराउनेछु अनि तिमीहरूको धार्मिकताको फसल म बढाउनेछु। आमेन। कति मिठो कुरा छ यो, अचम्मको कुरा छ। तपाईँ हामीलाई सुन्दाखेरि अचम्म लाग्न सक्छ, तर वास्तवमा सत्यता यही हो। कतिजनाले चाहिँ त्यो बिउलाई नै खाइ पठाए पछाडि अब त्यहाँ के रोप्ने त, होइन, के उम्रिन्छ? बिउ नै तपाईँ हामीले खाइ पठायौँ भनेदेखि 50,000 कमाएर हामीले 50,000 खाइ पठायौँ, 20,000 कमाएर 20,000 खाइ पठायौँ, 5,000 कमाएर 5,000 खाइ पठायौँ भनेदेखि रोप्यो चाहिँ के त रोप्यौँ त? हामीले परमेश्वरको लागि के गर्यौँ त? उहाँको आज्ञालाई हामीले कुन तरिकाले हामीले हेर्दैछौँ त? त्यो कुरामा तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ। यसै कारणले गर्दाखेरि दशांश चाहिँ बाध्यतामा परेर होइन, प्रेममा, विश्वास र आज्ञाकारितामा तपाईँ हामीले दिनुपर्छ। दशांश दिनलाई परमेश्वरले आशिष दिनुपर्छ। यति मात्र होइन, तपाईँ हामीले हेऱ्यौँ भनेदेखि नयाँ करारमा धेरै कुराहरू छ। प्रेरितको पुस्तकमा तपाईँ हामीले गएर हेऱ्यौँ भनेदेखि हननिया र सफिराको कुरा गरिएको छ। उनीहरूले एउटा जमिनको टुक्रा बेचेको छ। प्रेरितको समयमा चाहिँ दशांश 10 भाग मात्र होइन, प्रेरितहरूले चाहिँ आफ्नो जग्गा जमिन बेचेर पुरै लिएर प्रेरित मानिसहरूले चाहिँ के गरिदिन्थे, प्रेरितहरूको सामु राखिदिन्थे। उनीहरूले पुराको पुरा 100 अंश उनीहरूले दिन्थे। अनि हननिया र सफिराले पनि अरूले गरेको जस्तो देखेर उनीहरूले पनि गरेको छ, आफ्नो जग्गा बेचेको छ। अनि जग्गा बेचेर चाहिँ केही चाहिँ आफूले राखेको छ अनि केही चाहिँ लिएर प्रेरितहरूको सामु राखेको छ। उनीहरूले यो भनेको छैन हामीले केही राख्यौँ र हामीले यति चाहिँ लिएर आएको छौँ, उनीहरूले भनेन। उनीहरूले के भन्यो त भन्दाखेरि हामीले जग्गा जमिन यतिमा नै बेचेका हौँ। प्रेरितहरूले सोद्धाखेरि, पत्रुसले सोद्धाखेरि उनीहरूले के भनेछ हननिया र सफिराले भन्दाखेरि हामीले जग्गा कति तिमीले यतिमा नै बेचेको भन्दा हामीले यतिमा नै बेच्यौँ, तर पवित्र आत्मा साथ हुन्छ। पवित्र आत्माले त्यो कुरा थाहा पाउनु। मान्छेले कहिले पनि आज तपाईँ हामीले मान्छेलाई लुकाउन सक्छौँ, तर परमेश्वरबाट तपाईँ हामीले कुनै पनि कुरा लुकाउन सक्दैनौँ। परमेश्वरलाई त्यो कुरा थाहा हुन्छ। हननिया र सफिराले पनि प्रेरितहरूसँग त्यो कुरा लुकाउन खोजेका थिए, तर परमेश्वरले त्यो कुरा लुक्न दिनु भएन, होइन? उनीहरूले झुट बोलेको कारणले गर्दाखेरि हननिया र सफिराको त्यही नै मृत्यु भएको छ। यस कारणले गर्दाखेरि नयाँ करारमा चाहिँ दशांश मात्र होइन, सही अंश पनि दिएको कुरा छ। यसै कारणले गर्दाखेरि आज म तपाईँहरूलाई के चाहिँ म भन्न चाहन्छु भन्दाखेरि अन्तिममा चाहिँ कि दशांश चाहिँ परमेश्वरको आज्ञा हो, परमेश्वरले गर्नुभएको आज्ञा हो, कुनै मानिसले गरेको आज्ञा होइन, परमेश्वरले दिनुभएको आज्ञा हो। यसै कारणले गर्दाखेरि जब तपाईँ हामी दशांश दिन्छौँ भनेदेखि चाहिँ तपाईँ हामी इमान्दारी भएर होइन, विश्वासयोग्यताको साथमा, करकापमा परेर होइन, तर हामीले खुसी साथ परमेश्वरलाई दिनुपर्छ। किनकि खुसी साथ दिनेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरले उहाँको वचन भन्नुभएको छ कि छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ परमेश्वरले, अनि तिमीहरूको धार्मिकताको फसल परमेश्वरले बढाउनुहुनेछ। यो अति नै महत्त्वपूर्ण कुरा छ। तर तपाईँ हामीले बार बार सुनिराखेका हुन सक्छौँ, सुनिराखेका छौँ, तर सुनिराखेर पनि तपाईँ हामीले आज्ञाकारिता चाहिँ भएको नहुन सक्छौँ। म तपाईँहरूलाई अन्त्यमा यही नै कुरा भन्न चाहन्छु कि तपाईँ हामीले जुन वचन प्रभुको सुन्छौँ त्यो वचनमा यदि आज्ञाकारी भयौँ भनेदेखि परमेश्वरले तपाईँ हाम्रो जीवनको कुनै न कुनै परिस्थितिमा उहाँले हामीलाई आशिष दिइराख्नु भएको हुन्छ। आर्थिक आशिष नहोला, तपाईँहरूको स्वास्थ्यमा आशिष होला। तपाईँ हामीले कोही बेला कति कमाइराखेको हुन्छौँ तर पनि पुग्दैन, अभाव भइरहेको हुन्छ, आशिषको ढोकाहरू कामहरू कतिपय ठाउँमा नखुलिरहेको हुन्छ, बन्द भइरहेको हुन्छ। तर पनि परमेश्वरले यदि तपाईँ हामी उहाँमा आज्ञाकारी भएका छौँ भनेदेखि चाहिँ कुनै न कुनै तरिकाबाट उहाँले आशिष दिइराख्नु भएको हुन्छ। परमेश्वरको प्रतिज्ञा विफल जाँदैन। उहाँले गर्नुभएको कुरा, उहाँको प्रतिज्ञा, जुन प्रतिज्ञा उहाँले गर्नुभएको छ कि उहाँले भन्नुभएको छ कि म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त पनि ठाउँ नहुनेसम्मका आशिष तिमीहरूमाथि बसाउँछु वा बसाउँदिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले यहाँ भन्नुभएको यो कुरा मलाकी 3 अध्यायको 10 पदमा उहाँले भन्नुभएको कुरा तपाईँ हामी विश्वासको साथमा तपाईँ हामीले यदि ग्रहण गर्छौँ र उहाँमा विश्वासयोग्य हुन्छौँ भनेदेखि हाम्रो जीवनको सबै परिस्थितिहरूमा परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, उहाँले हामीलाई आशिष दिनुहुन्छ। तर यदि कसैको कुरा सुनेर तपाईँ हामी चाहिँ यो कुरामा चाहिँ चुक्यौँ अथवा दिनु पर्दैन, लेखेकै रहेनछ त किन हामीले दिने भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि चाहिँ तपाईँ हामी श्रापित बनिरहेका हुन्छौँ। अर्को एउटा कुरा म भन्न चाहन्छु, दशांश नदिँदैमा तपाईँ हामी नरकमा जाने कुरा चाहिँ होइन, तर दशांश नदिँदा चाहिँ तपाईँ हामी श्रापित हुने कुरा चाहिँ छ। जब तपाईँ हामी श्रापितै भयौँ भनेदेखि, परमेश्वर पनि आज्ञाकारी नै भएनौँ भनेदेखि तपाईँ हाम्रो आत्मिक जीवन कस्तो छ भन्ने कुरा तपाईँ हामीले आफैले आफूलाई पनि विचार गर्नुपर्ने हुन्छ, होइन? हुन्छ, म तपाईँहरूलाई यति नै भन्न चाहन्छु, तपाईँ हामी विश्वासयोग्यतामा, नम्रतामा, एकतामा रहेर हामीले प्रभुको सेवा गरौँ, होइन? अनि हामीले दशांश जब तपाईँ हामीले दिन्छौँ भनेदेखि चाहिँ हामीले करकापमा होइन, तर हामीले पूर्ण विश्वासको साथमा, होइन, पूर्ण विश्वासको साथमा अनि आज्ञाकारी भएर कसैले बाध्यताले दिनुपर्छ भनेर दिने होइन, तर तपाईँ हामीले चाहिँ विश्वासले परमेश्वरलाई दिनुपर्छ, होइन? हुन्छ, प्रभुलाई महिमा भएको होस्। म वचनलाई यहीँ राख्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ।